सामन्ती राज्य व्यवस्था परिवर्तन गर्दै जनताको शासन स्थापित गर्न भन्दै नेपालमा पटक पटक ठूला ठूला आन्दोलनहरू भए। तिनै आन्दोलनकै बलमा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यस्ता जनआन्दोलनहरू समेत दमन गर्न तत्कालीन शासक वर्ग जोडतोडले लाग्यो, जसमा थुप्रैले ज्यान गुमाए। जनताको आन्दोलनमा दमनकारी कारबाही गर्न भन्दै छानबिन आयोगहरू बनेका थिए। लोकतन्त्र स्थापनाको 1.5 दशकसम्म पनि आयोगले दोषी किटान गरेकालाई कारबाही भएको छैन। बरु तिनै दमनकारीहरू प्रधानमन्त्रीदेखि मन्त्री तथा विभिन्न लाभको पदमा आसीन छन्। मल्लिका आयोग 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि जनआन्दोलनका दमनकारीलाई छानबिन तथा कारबाही गर्न भन्दै जनार्दन लाल मल्लिकको अध्यक्षतामा छानबिन आयोग बनेको थियो। आयोगका सदस्यमा तत्कालीन न्यायाधीशद्वय उदयराज उपाध्याय र इन्द्रराज पाण्डे सदस्य थिए। आयोगले तत्कालीन अञ्चलाधीशदेखि आन्दोलन चर्किएका जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू लगायत आन्दोलनका प्रत्यक्षदर्शीहरूसँग बयान लिएर प्रतिवेदन तयार गरेको थियो। गृह राज्य मन्त्री, गृह सचिव, आइजिपी, जनसम्पर्क चीफ, अञ्चलाधीश रहने गरी बनेको तत्कालीन सुरक्षा समितिले आन्दोलन दमन गर्न भन्दै विभिन्न निर्णयहरू गरेको पनि आयोगले प्रतिवेदनमा उल्लेख गरेको थियो। जनआन्दोलन असफल पार्न परशुनारायण चौधरीको संयोजकत्वमा केन्द्रीय सुरक्षा समन्वय समिति नाम दिइएको प्रतिकार समिति नै बनाइएको थियो। निरञ्जन थापा, कमल थापा, डाक्टर मोहम्मद मोहसिन, सुरेन्द्र बहादुर बस्नेत, हरिशचन्द्र महत, भरत बहादुर प्रधान लगायतका व्यक्तिहरू प्रतिकार समितिका सदस्य थिए। प्रजातन्त्र पुनर्स्थापनापछि गठित मल्लिक आयोगले प्रधानमन्त्री मरिचमान श्रेष्ठ, मन्त्रीहरू कमल थापा, निरञ्जन थापा, शरदसिंह भण्डारी, तत्कालीन नीति तथा जाँचबुझ आयोगका अध्यक्ष नवराज सुवेदी, सदस्य सचिव डाक्टर बल्लभमणि दाहाल, फत्तेसिंह थारू, रमेशनाथ पाण्डे, परशुराम खापुङ, नवराज सुवेदी, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा, नयन बहादुर स्वार, डाक्टर मोहम्मद मोहसिनदेखि सेना प्रहरीतर्फका गरी करिब 200 जनालाई दोषी ठहर गर्दै कारबाहीको सिफारिस गरेको थियो। कृष्णप्रसाद भट्टराई नेतृत्वको तत्कालीन अन्तरिम सरकारले पनि आयोगले सिफारिस गरेका दोषीलाई कारबाही गर्न निर्देशन नै दिएको थियो, तर कोही कसैलाई पनि कारबाही भएन। उल्टै तत्कालीन महान्यायाधिवक्ता मोतीकाजी स्थापितले मल्लिक आयोगको प्रतिवेदनलाई हचुवाको भरमा तयार पारेको टिप्पणी गरे भने कानून उल्लेख नगरी दोषी ठहर गरेको महान्यायाधिवक्ताको कार्यालयले राय दिएपछि प्रतिवेदन अर्थहीन बन्यो। रायमाझी आयोग 62-63को जनआन्दोलनपछि सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन भयो। रायमाझी आयोगको प्रतिवेदन झण्डै 17 वर्ष अघि 2064 साउनमा सार्वजनिक भयो। उक्त प्रतिवेदनले जनआन्दोलनका दमनकारीलाई कारबाही गर्न सिफारिस गरेको थियो। तत्कालीन मन्त्री परिषद अध्यक्ष पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै जनआन्दोलनमा दमनको मुख्य जिम्मेवार व्यक्ति ठहर्याइनुका साथै तत्कालीन सरकारको मन्त्री परिषदका सदस्यहरू लगायत 200 जना भन्दा बढीलाई कारबाहीको सिफारिस सो प्रतिवेदनले गरेको थियो। आन्दोलनमा दमन गर्ने सुरक्षाकर्मीहरूलाई ज्यान मुद्दा नै चलाउनु पर्ने सुझाव आयोगले दिएको थियो। आयोगले प्रतिवेदन सार्वजनिक हुनुभन्दा एक वर्ष अघि नै सरकारलाई बुझाएको थियो। तत्कालीन संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले रुलिङ गरेपछि प्रतिवेदन संसदमा समेत पेश भयो, तर कसैलाई कारबाही गरिएन। आयोगको प्रतिवेदन अर्थहीन बन्यो। यस्ता ठूला जनआन्दोलन मात्र होइन, 10 वर्षसम्म सशस्त्र संघर्ष समेत भयो। जनआन्दोलनपछि गठित बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगदेखि मधेस आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोग बनेको थियो। तर टीआरसी विधेयकले पूर्णता नपाउँदा शान्ति प्रक्रियाले नै पूर्णता पाएको छैन भने लाल आयोगको प्रतिवेदन अझै सार्वजनिक हुन सकेको छैन। यस्ता उच्च स्तरीय आयोगले नै दोषी किटान गरेकाहरूलाई समेत कारबाही नगरिँदा लोकतन्त्रकै उपहास भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।